नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको दोस्रो अंकमा प्राविधिक मित्र हिमलाल त्रिपाठी, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम पाक्षिक रूपमा दोस्रो र चौथो आइतबार साँझ 5:15 बजेदेखि 5:45 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 98 मेगाहर्जमा गोर्खाको उपल्लोकोटबाट, 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको अंकमा स्वास्थ्य सम्बन्धी संवाद प्रस्तुत गर्नेछौं। आजको दोस्रो अंक उत्पादनका लागि हामी तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका आइपुगेका छौं। आज हामी सोही नगरपालिकाले स्वास्थ्य सम्बन्धी लिएको नीति, योजना र अवस्थामा केन्द्रित रहेर यो कार्यक्रम उत्पादन गरेका छौं। यी विषयवस्तुमा केन्द्रित रहेर आजको अंकमा शुक्लागण्डकी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य निरीक्षक ढाल वहादुर थापा, शुक्लागण्डकी नगरपालिका तनहुँका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेल, शुक्लागण्डकी नगरपालिका तनहुँका प्रमुख कृष्ण राज पण्डितसँगको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। सुरुमा प्रस्तुत गर्छौं शुक्लागण्डकी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य निरीक्षक ढाल वहादुर थापाले शुक्लागण्डकी नगरपालिकाका स्वास्थ्य शाखाले गरिरहेको क्रियाकलापहरू, उपलब्ध स्वास्थ्य सुविधाहरू, जनताका मुख्य स्वास्थ्य समस्याहरू, ती स्वास्थ्य समस्याहरू समाधानका लागि लिएको पहल कदमीहरूबारे दिनुभएको जानकारी।
नमस्कार। हाम्रो शुक्लागण्डकी नगरपालिकाले स्वास्थ्य क्षेत्रमा गरिएका क्रियाकलापहरू चाहिँ हामीले 20वटा स्वास्थ्य संस्थाहरूबाट निरन्तर रूपमा सेवा प्रदान गरिरहेका छौँ। 20वटा स्वास्थ्य संस्थामध्ये ढोर फुलबारी सहित अस्पतालमा मेडिकल अफिसर सहितको सेवा सुविधा छ र खैरेन्टार स्वास्थ्य चौकीमा ल्याबको सुविधा रहेको छ। र यो सँगसँगै शुक्लागण्डकी नगरपालिकामा जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र पनि रहेको छ र जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा विशेषज्ञ सेवासहित हामीले डायलाइसिस सेवा पनि सञ्चालन गरिरहेका छौँ र नगरपालिकाको आर्थिक सहयोग पनि त्यसमा रहेको छ। र शुक्लागण्डकी नगरपालिकामा विशेष गरी नसर्ने प्रकृतिका रोगहरू बढी देखिएका छन्, जसमा नसर्ने रोगको प्रकृतिहरूमा डायबिटिस र प्रेसरका रोगीहरू बढी देखिएका छन् र त्यो सँगसँगै दीर्घकालीन रोगहरू पनि बढी देखिएका छन्, जस्तो क्यान्सर र मृगौलाका डायलाइसिस गर्ने रोगीहरू पनि बढी देखिएका छन्। यी रोगहरूबाट शुक्लागण्डकी नगरपालिकामा नगरपालिकाभित्र रहेका नागरिकलाई बचाउनुपर्छ भन्ने उद्देश्यका साथ शुक्लागण्डकी नगरपालिकाले प्रत्येक टोल टोलमा स्वास्थ्यकर्मी पठाएर हामीले नसर्ने रोगको स्क्यानिङ गर्ने कार्यक्रमहरू प्रत्येक महिनामा गरिरहेका छौँ। र शुक्लागण्डकी नगरपालिकाले आफ्नो क्षेत्रमा रहेका कुनै पनि नागरिकहरू उपचारबाट वञ्चित हुन नपरोस् भनेर हामीले निःशुल्क स्वास्थ्य बिमा कार्यविधि पनि पास गरिसकेका छौँ र त्यस कार्यविधिको अन्तरमा रहेर शुक्लागण्डकी नगरपालिकाभित्र रहेका 500 घरधुरी विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमा गरेर उपचारको पहुँचमा ल्याउने प्रयासमा हामी जुटिरहेका छौँ। र शुक्लागण्डकी नगरपालिकाभित्र बसोबास गर्ने गर्भवती आमाहरू, त्यस पछाडि मानसिक रोगीहरूलाई उपचारबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले हामीले निःशुल्क एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ। र शुक्लागण्डकी नगरपालिकाले यस वर्षमा शुक्लागण्डकी नगरपालिकामा शून्य होम डेलिभरी गराउने उद्देश्यका साथ हामीले गर्भवतीको घरमा सुत्केरी भन्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ। र हामीले यी स्वास्थ्य सेवाहरू जनताको घर दैलोमा पुर्याउनको लागि सम्पूर्ण टोलमा रहेका स्वास्थ्य आमा समूहहरूमा मासिक रूपमा बैठक बसेको बेलामा स्वास्थ्य कर्मीहरू गएर नसर्ने रोगको स्क्यानिङसँग सम्बन्धित स्वास्थ्य शिक्षा दिने र स्वास्थ्य कर्मीहरूले समय अनुकूलको समय अनुकूल राख्न सक्ने विभिन्न किसिमका रोगहरूको बारेमा पनि जानकारी दिने कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। यस सन्दर्भमा आफै संवेदनशील क्षेत्र रहेको हुँदा स्वास्थ्य कर्मीहरू पनि संवेदनशील भएर लागिराख्नु भएको छ र यो कार्यक्रममा निरन्तर रूपमा सहयोग पुगिरहेको छ। अहिले हामीले यही कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। शुक्लागण्डकी नगरपालिकाभित्र रहेका 20वटा स्वास्थ्य संस्थाहरूमा जनशक्तिको चाहिँ अपुग रहेको छ र जनशक्ति अझै केही जनशक्ति थप गर्न पायौँ भने शुक्लागण्डकी नगरपालिकाभित्र रहेका सम्पूर्ण बासिन्दाहरूलाई स्वास्थ्य सेवाको पहुँच चाहिँ सजिलोसँग पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ नगर प्रमुख, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू र कार्यपालिका सदस्यज्यूहरूसँग पनि यसको बारेमा छलफल भइरहेको छ। आशा छ जनशक्ति व्यवस्थापनको पाटो पनि छिट्टै अगाडि बढ्ने छ भन्ने मैले चाहिँ सोचिरहेको छु। शुक्लागण्डकीभित्र रहनुभएका सम्पूर्ण शुक्लागण्डकी नगरवासीहरूमा शुक्लागण्डकी नगरपालिका स्वास्थ्य शाखाको तर्फदेखि म के अनुरोध गर्न चाहन्छु भने अहिले विश्वको इतिहासमा नसर्ने रोगको प्रकोप बढिरहेको छ र यो नसर्ने रोगको प्रकोप बढ्नुको कारण अव्यवस्थित रूपमा औषधि सेवन गर्नु र आहार विहारको कारणले गर्दा यो नसर्ने रोगका बिगबिगीहरू बढिरहेको छ। यस कारणले गर्दा सम्बन्धित विशेषज्ञबाट मात्रै औषधि सेवन गर्ने गरौँ।
स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य निरीक्षक ढाल वहादुर थापाले शुक्लागण्डकी नगरपालिकाले गरिरहेका क्रियाकलापहरू, उपलब्ध स्वास्थ्य सुविधाहरू, जनताका मुख्य स्वास्थ्य समस्याहरू, ती स्वास्थ्य समस्याहरू समाधानका लागि लिएको पहल कदमीहरूबारे दिनुभएको जानकारी। अब सुनाउँदैछौ शुक्लागण्डकी नगरपालिका तनहुँका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलसँगको कुराकानी। मुख्यतः यो कुराकानी शुक्लागण्डकी नगरपालिका तनहुँले आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्य सम्बन्धी तर्जुमा गरिएका योजनाहरू, स्वास्थ्य नीति, दीर्घरोग साथै मानसिक रोग न्यूनीकरणका लागि शुक्लागण्डकी नगरपालिकाले गरिरहेका कार्यहरू लगायतका विषयवस्तुमा केन्द्रित रहनेछ। सुनौ शुक्लागण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलसँग सहकर्मी गोविन्द थापाको भलाकुसारी।
प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रेडियो नेपालको यो हाम्राे स्वास्थ्य सराेकार कार्यक्रमका सम्पूर्ण श्रोतावृन्दहरूको लागि हार्दिक नमस्कार भन्न चाहन्छु।
पछिल्लो क्रममा तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको यो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ र यहाँका जनताको एउटा स्वास्थ्यलाई नजिकबाट निहाल्ने प्रयास पनि गर्दै हुनुहुन्छ। सुरुमा आर्थिक वर्ष 82-83 का लागि शुक्लागण्डकी नगरपालिकाले छुट्याएको बजेट, स्वास्थ्यलाई कसरी हेरिराखेको छ, त्यहीबाट अगाडि बढाउँछ।
धन्यवाद सर। हामीले चालु आर्थिक वर्ष 82-83 को लागि विभिन्न 21वटा आइटममा रहेर 1,11,90,345 रुपियाँ चाहिँ स्वास्थ्यसँग सम्बन्धित रहेर बजेट विनियोजन गरेका छौँ र त्यो बजेटलाई विभिन्न कार्यक्रममा हामीले विनियोजन गरेका छौँ। जस्तो खास गरी तपाईँको विपन्न नागरिक स्वास्थ्य बिमा कार्यक्रम भनेर 500 घरधुरीलाई चाहिँ स्वास्थ्य बिमामा सहयोग गर्ने, प्रति घरधुरी 3500 को दरले स्वास्थ्य सङ्घीय सरकारले गरेको स्वास्थ्य बिमा कार्यक्रमलाई विपन्न नागरिकहरूसँग चाहिँ हातेमालो गरेर उहाँहरूको आर्थिक दायित्व नपर्ने गरी नगरपालिकाले आर्थिक दायित्व बेहोर्ने गरी एउटा कार्यक्रम राखेका छौँ। त्यसबाहेक नागरिक आरोग्य नसर्ने रोग व्यवस्थापन भनेर हामीले लगभग यो चाहिँ के भने 2,50,000 रुपियाँ नसर्ने रोगहरूको लागि चाहिँ विनियोजन गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ हाम्रो सबै वडामा, उहाँहरूको आवत जावत, सम्मानजनक बिदाई र समीक्षा कार्यक्रमको लागि पनि बजेट विनियोजन गरिएको छ। त्यो बजेट चाहिँ 16,50,000 को मात्रामा रहेको छ। खास गरी यो क्षयरोग चाहिँ अरूलाई सर्ने भएको हुनाले क्षयरोगीहरू कोही हुनुहुन्छ भने क्षयरोगीहरूको खोजी गर्ने र उनीहरूलाई चाहिँ तपाईँको नियमित औषधि सेवनको लागि प्रोत्साहित गर्ने गरेर हामीले बजेट राखेका छौँ। सामान्य छ, त्यो 30,000 रुपियाँ मात्रै छ। त्यसबाहेक हामीले चाहिँ तपाईँको यो सामुदायिक स्वास्थ्य स्वयंसेविका अन्तरपालिका नवीनतम कार्यक्रम अवलोकन भ्रमण भनेर हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ अरू त्यस्तो अनुकरणीय काम गर्ने पालिकामा अवलोकन भ्रमणको लागि बजेट विनियोजन गरिएको छ। थोरै मात्रामा छ, 2 लाख रुपियाँ।
त्यसबाहेक गर्भवती र सुत्केरी आमाहरूको लागि क्याल्सियम वितरणको कार्यक्रम रहेको छ। त्यो क्याल्सियम वितरण हामी 4 लाखको बजेट विनियोजन गरेका छौँ। यो जिरो होम डेलिभरी कार्यक्रम यो नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, सबै सरकार तिनै तहको सरकारहरूले यसलाई आत्मसात गरेको हुनाले हामीले पनि यो 2,80,000 रुपियाँ त्यसमा विनियोजन गरेका छौँ।
स्वास्थ्य संस्थामै सुत्केरी गराउने योजना
यो घरमा सुत्केरीलाई चाहिँ 0%मा झार्ने।
झार्ने, अघि
हजुर, स्वास्थ्य संस्थामा सुत्केरी गराउँदाखेरि सुत्केरी र बच्चा दुइटैको स्वास्थ्य चाहिँ राम्रो रहने, सुरक्षित मातृत्वको कुरा समेत हुने, अरू खालका कुराहरू पनि विज्ञ स्वास्थ्य कर्मीहरूको हेरचाहमा सुत्केरी हुने व्यवस्थाको लागि यो जिरो होम डेलिभरी भनेको घरमा डेलिभरी नगराउने, स्वास्थ्य संस्थामै डेलिभरी गराउने कार्यक्रम चाहिँ रहेको अनुरोध गर्दछु।
सुरक्षित मातृत्वको कुरा, हजुर।
गाउँघर क्लिनिक र नियमित खोप कार्यक्रम र ज्येष्ठ नागरिकसँग भनेर 5 लाख रुपियाँ विनियोजन भएको छ। व्यवहारिक शव व्यवस्थापन आकस्मिक उपचार भनेर हामीले 1.5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसबाहेक हाम्रो यो आयुर्वेद संस्था पनि छ, खैरानीटारमा यो आयुर्वेदको अफिस रहेको छ। त्यो आयुर्वेदको लागि स्वास्थ्य सामग्री खरिद, औषधि खरिद भनेर लगभग 4-5 लाख 50 हजार हामीले विनियोजन गरेका छौँ। बाल रोग विशेषज्ञ र औषधि सेवा भनेर पनि हामीले 5 लाख रुपियाँ विनियोजन गरिएको छ र विपन्न नागरिक सहायता भनेर 5 लाख रुपियाँ विनियोजन भएको छ। यसरी यो बजेटले हाम्रो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित जति पनि समस्याहरू छन् ती समस्याहरूलाई न्यूनीकरण गर्न सहयोग पुर्याउँछ भन्ने अपेक्षा लिएका छौँ। खास गरी विपन्न नागरिकहरू, वृद्धहरू, महिला, सुत्केरी यिनीहरूसँग लक्षित हाम्रो बजेट रहेको छ। हाम्रो यहाँ चाहिँ के छ भने यो अब पोखरा महानगरपालिकासँग जोडिएको नगरपालिका पनि हो र विभिन्न हिसाबले चाहिँ तपाईँको यहाँको जनसङ्ख्या बढ्दो स्थितिमा रहेको छ। लगभग 60,000को हाराहारीमा जनसङ्ख्या छ र यहाँको स्वास्थ्य चेतना, शिक्षाको चेतना पनि राम्रो भएको छ। जातीय हिसाबले पनि सबै खालको मिश्रित जातिको सङ्ख्या रहेको छ र यहाँको चाहिँ तपाईँको सामुदायिक मेलमिलापका कुराहरू पनि, सामाजिक मेलमिलापका कुराहरू पनि असाध्यै राम्रो रहेको छ। विशेष गरी यो शुक्लागण्डकी नगरपालिका नामैले चाहिँ यो सेती नदीलाई शुक्ला नदीको नामबाट नामाकरण गरिएको र त्यसको छेउछाउका बस्तीहरू, गाउँहरू र त्यहाँ भएका खेतीपातीले गर्दाखेरि यहाँको चाहिँ नागरिकको स्वास्थ्य अवस्था चाहिँ हृष्टपुष्ट, लगभग तपाईँको खाद्यान्न पूर्ण रूपमा पुगेको नगरपालिका हो भन्ने लाग्छ। साथसाथै यो नगरपालिकाको आयस्था पनि राम्रो छ, अवस्था छ।
ठिक छ। प्रमुख प्रशासकीय अधिकृतज्यू, अब जस्तो कि शुक्लागण्डकी नगरपालिकामा जति बजेट विनियोजन भएको छ 1 करोड 11 लाख चान्चुन, यहाँको जनताको स्वास्थ्यको अवस्थालाई हेर्दाखेरिमा त्योसँगै बस्तीहरू केही दूरदराजका गाउँहरूलाई हेर्दाखेरिमा र तपाईँसँग चाहिँ नि मुस्ताङको सिडिओको प्रमुख जिल्ला अधिकारीको अनुभव भयो, विभिन्न जिल्लाहरूमा चाहिँ नि काम गर्नुभयो, प्रशासकीय अधिकृतको रूपमा काम गर्नुभयो, त्यो हेर्दाखेरिमा यो बजेट पुग्दो देखिन्छ अथवा खुम्चेको देखिन्छ सर, के भन्नु?
यो स्वास्थ्यसँग सम्बन्धित रहेर विनियोजन भएको बजेट चाहिँ पर्याप्त छ। तर अब के भने नागरिकको मागहरू अनुसार त बजेट थोरै नै हो, तर अरू पालिकाको तुलनामा यो पर्याप्त बजेट हो भन्ने मलाई लाग्छ। अरू ठाउँमा पनि काम गरेको अनुभवको आधारमा यहाँले सोध्नुभएको हुनाले बजेट मात्रै भएर सँगसँगै भएको सँगसँगै हाम्रो जनशक्ति पनि काबिल रहेको छ स्वास्थ्यसँग। अब धेरैजसो चाहिँ एचए, अनमी, एमबिबिएस डाक्टरहरू हुनुहुन्छ। हामीसँग नजिकै जीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ मेडिकलमा एमडिजिपी गर्नुभएका थुप्रै 8-10 जना डाक्टरहरू हुनुहुन्छ। त्यहाँदेखि लिएर स्वास्थ्यको क्षेत्रमा चाहिँ शुक्लागण्डकी नगरपालिका लगभग स्मार्ट नगरपालिकाकै रूपमा रहेको छ, तर पोखराको तुलनामा त कम नै हुने भइहाल्यो। यहाँको चाहिँ सामान्य रोगको उपचारको लागि हामी अन्त जानुपर्ने अवस्था चाहिँ छैन। त्यसबाहेक हामी यो स्वास्थ्यसँग रहेर यो मानसिक स्वास्थ्य नीति पारित भएको छ है, निःशुल्क स्वास्थ्य बिमा कार्यविधि तयार भएको छ।
मानसिक रोग तथा गर्भवतीहरूको लागि एम्बुलेन्स हामीले निःशुल्क गरेका छौँ। कोही पनि गर्भवतीहरू चाहिँ स्वास्थ्य संस्थासम्म आउनको लागि हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्था चाहिँ उपलब्ध हुन्छ। 20वटा स्वास्थ्य संस्थाहरू रहेका छन् हाम्रो, 19वटा गाउँघर क्लिनिक र 33वटा खोप क्लिनिक रहेको छ। यी सबै देख्दाखेरि यो यहाँ यो नगरपालिकाको स्वास्थ्य अवस्था चाहिँ यो क्युरेटिभ टाइपको चाहिँ यो स्वास्थ्य विनियोजन, बजेट विनियोजन, कार्यक्रम विनियोजन चाहिँ पर्याप्त रूपबाट भएको मलाई लाग्छ र प्रिभेन्टिभ हिसाबले जान आवश्यक छ। कतिपय कुराहरू चाहिँ अब रोग लाग्न नदिनको लागि, रोग लागेपछि उपचारभन्दा रोग लाग्नै नदिनको लागि पनि केही कार्यक्रमहरू हामी चालु आर्थिक वर्षमा नगर प्रमुख उपप्रमुखज्यूको सरसल्लाहबाट गर्ने अपेक्षा राखेका छौँ। मेरो त भर्खर यो 2-3 दिन मात्रै भयो यहाँ उपस्थित भएको, त्यो हुनाले यसमा सरसल्लाह गरेर हामी अरू कार्यक्रमहरू पनि लन्च गर्छौँ भन्ने लाग्छ।
तपाईँका विभिन्न जिल्लाहरूमा जसरी नेतृत्व सम्हाल्दै अगाडि बढिराख्दाखेरिमा चाहिँ नि तपाईँले प्राप्त गर्नु अनुभवबाट के लाग्छ सर, सर्ने भन्दा नसर्ने रोगहरूबाट बढी मानिसहरू पीडित भए, मृत्युदर पनि बढिराखेको छ। यसलाई न्यूनीकरणका लागि तपाईँले देख्नु भएको बाटो चाहिँ के हुन सक्छ?
धन्यवाद सर, यो एकदम सान्दर्भिक प्रश्न उठाइदिनु भएकोमा। यो स्थानीय तहको मेरो अनुभवले चाहिँ त सरले भन्नुभयो जस्तै नसर्ने रोगबाट धेरैजसो चाहिँ नागरिकहरू दुखी भएको, पीडित भएको, मृत्यु समेत भएको देखिन्छ अहिलेको अवस्थामा। खास गरी यो मुटु रोगका कुराहरू, बढी मोटोपनका कुराहरूदेखि लिएर यो ब्लडमा चाहिँ कोलेस्ट्रोलको मात्रा बढ्ने खालको कुराहरू चाहिँ धेरै छ। खास गरी हामीले हजुर
अहिले चाहिँ नि क्यान्सरदेखि लिएर सर अब मधुमेहका कुराहरू पनि यो बिचमा हामीले यो वार्तालाप गरिराख्दाखेरिमा पनि केही फाइलहरू आएको देखेँ मैले।
हजुर क्यान्सर, मधुमेह, यो डायबिटिज अनि त्यसपछि यो ब्लड प्रेसरका रोगीहरू पनि हुनुहुन्छ। यो नसर्ने रोगको चाहिँ खास गरी हाम्रो खानपान र दैनिक आहार विहारबाटै असर गर्छ भन्ने मलाई लाग्छ। कतिपय पालिकामा, यसभन्दा पूर्व पालिकाहरूमा मैले यो गाउँघरमा जनताको घर आँगनमा स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन पनि गरिएको थियो। आफ्नो लिजर पिरियडमा चाहिँ स्वास्थ्यकर्मीहरू आमा समूह, स्थानीय क्लब, विद्यालयहरूमा गएर आफूले जानेका सिपहरू चाहिँ सिकाउने र खास गरी त्यो डाक्टर राजु अधिकारीको खाने कसरी पिउने कसरी पुस्तकमा भएका कुराहरू पनि सिकाउने खालका कार्यक्रम पनि मैले गरिआएको यहाँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ कस्तो भनेदेखि राम्रो आराम र सुव्यवस्थित खानपान, त्यसपछि चाहिँ उचित श्रम, तिनवटा खालको कामहरूबाट यो प्रिभेन्सनको कामहरू चाहिँ सजिलो हुन्छ। हामी श्रम पनि गर्छौँ र तपाईँको आराम, श्रम पनि गर्छौँ र आराम पनि हामीलाई पुग्छ। तर खानपानमा चाहिँ हामी यो कस्तो चिज खाएमा के प्रभाव पर्छ भन्ने नलेज भन्दा पनि जे उपलब्ध छ त्यही चिज खाने बानी को अवस्था छ। अब हिउँदका महिनाहरूमा तरकारी नहुँदाखेरि गाउँघरमा गुन्द्रुक भयो, अब पुरानो कर्कलोको चुल्ठीहरू खाने, त्यसबाट मात्रै प्राप्त भिटामिनले शरीरमा सबै चिज हुने अवस्थाहरू छ। र बालबच्चा चाहिँ यो गर्भवती अवस्थामा चाहिँ खानुपर्ने अलिकति पोषक तत्त्वहरूको पनि कमी चाहिँ छ। यी सबै कुराहरू हेर्दाखेरि तपाईँको हाम्रो स्वास्थ्य अवस्था चाहिँ बजेटिङ जति क्युरेटिभमा छ, प्रिभेन्सनमा छैन। अब भोलिका दिनमा हामी प्रिभेन्सनमा पनि जान्छौँ भन्ने लाग्छ।
प्रिभेन्सनमा जानु पर्यो, ठिक छ। अब पछिल्लो क्रममा चाहिँ यो देशभरिकै समस्यासँगै अलिकति सेमी अर्बनमा अलिक बेसी समस्या देखियो प्रमुख प्रशासक अधिकृत, त्यो के भन्दाखेरि मानसिक समस्या है कि मानसिक रोगीहरूको लागि पनि विशेष योजना तर्जुमा गर्नुभएको भनेर उल्लेख गर्नुभयो, के गर्दै हुनुहुन्छ?
हजुर, यो मानसिक समस्या चाहिँ आधुनिक युगको प्रविधिले पनि ल्याएको हो जस्तो लाग्छ होइन। डिप्रेसन, एन्जाइटी लगायतका कुराहरू, अब असमयमा आत्महत्याका कुराहरू, आफूसँग आफ्नो आत्मविश्वास नहुने खालका अवस्थाहरू र वैश्य युगको समय पनि हो। अहिले चाहिँ अरू चिजहरू एउटा आदर्श जीवनशैलीभन्दा पैसामा आधारित जीवनशैलीले गर्दा पर्याप्त पैसा नहुँदाखेरि पनि मान्छेले चाहिँ सोचेअनुसारका भौतिक कुराको सुख सुविधा खरिद गर्न नपाउँदा त्यो अवस्था सिर्जना भएको छ। र यो मानसिक स्वास्थ्यको लागि हामीले पनि चाहिँ अलिकति यो बजेट विनियोजन चाहिँ गरेका छौँ। यो मानसिक र यो तपाईँको गर्भवती महिलाहरूको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था भएको छ र केही मानसिक बिरामीहरूको लागि उपचारमा सहयोग पुर्याउनको लागि हामी बजेटका व्यवस्था पनि गरेका छौँ। र मूल रूपमा मानसिक स्वास्थ्य चाहिँ अलिकति त्यो बाहिर ओपन रूपबाट भन्न पनि गाह्रो अनि नागरिक नदेखिने पनि र सानै वर्षमा धेरै चिजको उपभोग गर्न पाइने अवस्था पनि यसको एउटा मर्म छ।
ठ्याक्कै नदेखिने पनि।
जस्तो अब नर्कोटिक ड्रग्सहरू भए, मादक पदार्थहरू भए, ती कुराहरू पनि एउटा अनुशासन र लयबद्ध जीवनशैली भयो भने चाहिँ तिनबाट मान्छे टाढा बस्ने र अहिलेको आपाधापी र यो वैश्विक युगमा चाहिँ तिनको नजिक पनि सजिलैसँग पहुँचमा हुने अवस्थाले गर्दा मानसिक रोगीहरूको सङ्ख्या पनि केही मात्रामा छ, तर त्यस्तो खतराजनक र विस्फोटक स्थितिमा होइन। र भोलिका अवस्थामा हामी मानसिक रोगी कोही हुनुहुन्छ भने उहाँहरूको लागि नगरपालिकाले उपचारको कुराहरूलाई सहयोग पुर्याउने नै अनुरोध गर्न चाहन्छु।
एकदमै अन्त्यमा प्रमुख प्रशासक अधिकृतज्यू, केही समय भयो के अरे शुक्लागण्डकी नगरपालिकाको यो प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नु भएको। अब आगामी दिनमा यहाँका जनताको स्वास्थ्यलाई सबल बनाउनका लागि तपाईँले केही सोच अथवा दूरगामी सोच जसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ त्यस्तो केही योजना को तर्जुमाको सोच बनाउनु भएको छ?
यो तिनवटा कुरामा विशेष जोड दिनुपर्छ भन्ने मलाई लाग्छ है। यो हाम्रो जनप्रतिनिधिज्यूहरूको टिमसँग बसेर सल्लाह गर्नुपर्छ। मूलभूत रूपबाट सङ्घीय सरकार अन्तर्गत रहेको जीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै सबल, सक्षम र यसलाई नै अब प्रतिस्पर्धी गुणस्तरीय सेवा योग्य संस्थाको रूपमा विकास गर्न जरुरी छ। दोस्रो चाहिँ हामीले प्रिभेन्सनका कामहरू, रोग लाग्नै नदिने कामहरू गर्नको लागि हामीसँग उपलब्ध लगभग 100 सङ्ख्याको हाराहारीको जनशक्तिलाई जनताको घर आँगनमा पुर्याउने र उहाँहरूलाई चाहिँ स्वास्थ्य शिक्षाको विषयमा जानकारी गराउने र उहाँहरूसँग इन्टरेक्टमा बसेर स्वास्थ्य कर्मीहरूले आफ्नो जागिरी जीवनलाई अगाडि बढाउने खालको व्यवस्था गर्ने र तेस्रोमा चाहिँ रोग लगाइहालेपछि त्यसको निदानको लागि खास गरी नसर्ने रोगहरूका औषधिहरू, इन्स्ट्रुमेन्टहरू र जनशक्तिलाई पनि स्वास्थ्य संस्थामा नियमित उपस्थिति गराउने र यसको उपलब्धतालाई सुनिश्चित गर्ने, यो तिनवटा किसिमले हामीले यसलाई गर्न सक्छौँ भन्ने नै लाग्छ। र यो चाहिँ खास गरी जनप्रतिनिधिज्यूहरूको इच्छालाई हामीले सबल बनाउने हो, उहाँहरूको सोचलाई हामीले जागृत गर्ने हो र त्यसलाई चाहिँ केही आइडियाहरू चाहिँ इनपुट गर्ने मेरो भूमिका रहन्छ र त्यसलाई चाहिँ कङ्क्रिट बनाएर त्यसलाई योजनाबद्ध रूपबाट कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ म लाग्छु भन्ने नै अनुरोध गर्न चाहन्छु।
गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरिएको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल पोखराबाट प्रसारण हुने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि यो निकै नै महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो। शुक्लागण्डकी नगरपालिका तनहुँका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलज्यू, यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार।
यहाँ मार्फत म श्रोताहरूसँग यसरी प्रत्यक्ष सम्पर्कमा आउन पाएँ, त्यसको लागि हार्दिक आभार प्रकट गर्दै शुक्लागण्डकीको स्वास्थ्यमा म चिन्तित भएर लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद।
अहिले सुन्नुभयो शुक्लागण्डकी नगरपालिका तनहुँका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलसँग शुक्लागण्डकी नगरपालिकाद्वारा आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्य सम्बन्धी तर्जुमा गरिएका योजना, कार्यक्रमहरू, स्वास्थ्य नीति लगायतका विषयवस्तुमा केन्द्रित रहेर गरिएको कुराकानी। अब हामी जान्छौं शुक्लागण्डकी नगरपालिका तनहुँका प्रमुख कृष्णराज पण्डितसँग। शुक्लागण्डकी नगरपालिकाका जनताको स्वास्थ्य प्रवर्धनका लागि लिएको नीतिसँगै कार्यान्वयनको अवस्था कस्तो छ त? भावी योजना के के छन् त? सरुवा साथै दीर्घ नसर्ने रोग न्यूनीकरणका लागि के कस्ता योजना छन् त? यी र यस्तै विषयवस्तुमा सहकर्मी गोविन्द थापाले संवाद गर्नुभएको छ। प्रस्तुत छ यो संवाद।
स्वास्थ्य सम्बन्धी कुराकानी गरौँ। तपाईँ समाजसेवामा लामो समयदेखि आबद्ध हुनुहुन्छ, यहाँका जनतालाई चाहिँ तपाईँले नजिकबाट चिन्नुहुन्छ। कुन कुन रोगबाट बढी प्रताडित छन्, शुक्लागण्डकीमा स्वास्थ्य समस्याहरू के के छन् भन्ने तपाईँलाई राम्रोसँग थाहा छ। मेरो अनुमान र तपाईँको यो लामो समयको समाजसेवाको हिसाबले यहाँका समस्याहरूलाई सम्बोधन गर्नको लागि, स्वास्थ्य समस्यालाई सम्बोधन गर्नको लागि तपाईँ निर्वाचित भइसके पछाडि के के गर्नुभयो?
बडो राम्रो प्रश्न सोध्नुभयो। स्वास्थ्य क्षेत्रमा शुक्लागण्डकी नगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि हामीले घोषणापत्रमा पनि भनेका छौँ, हामीले बच्चा बाल विशेषज्ञहरू ल्याएर निःशुल्क सेवा दिएका छौँ। पहिलो कुरा त बालरोग विशेषज्ञ दुलेगौडा हेल्थ पोस्टबाट सुरुवात गरेका छौँ।
बालरोग विशेषज्ञ।
अर्को सँगसँगै त्यो सँगसँगै यहाँ धेरै समस्याहरू वैदेशिक रोजगारमा जानुभएको विविध कारणले समस्याहरू, मृगौलाको समस्या सबैभन्दा ठुलो थियो। त्यसलाई हामीले मृगौला पीडितहरूलाई आर्थिक सहायतादेखि लिएर अहिले त हामी नगरपालिकाकै 25 लाख लगानीमा जीपी कोइरालामा डायलिसिस सेवा सेन्टर सुरु गऱ्यौँ।
ए
किनभने यहाँबाट धेरै मान्छेहरू पीडित भएर भाडा पनि नभएका अप्ठ्यारोमा परेका मृगौला रोगीहरूलाई हामीले धेरै सहयोग गरेका थियौँ। अब त सधैँ सहयोग गर्नुभन्दा अहिले त हामी अहिले दैनिक दुई सिफ्ट चलाउन सकियो भने 7वटा बेड छ त्यहाँ, 6वटा बेड कन्टिन्यू चल्छ।
कति शैय्याको छ प्रमुख?
त्यो दुई सिफ्टमा सञ्चालन गर्न सक्यो भने यहाँ हाम्रा लगायत यस क्षेत्रका अन्य पालिकाका मृगौला पीडितहरूले पनि त्यहाँ डायलिसिस गर्ने सेवा जनशक्ति पनि छ, अहिले जीपी कोइरालामा गरेका छौँ।
जनशक्ति चाहिँ नि पर्याप्त छ?
त्यस्तै अब अहिले मानसिक रोगीहरूलाई हामीले एउटा कार्यविधि नै बनाएर मानसिक रोगीहरूलाई अस्पतालसम्म निःशुल्क पुर्याउने, तिनको व्यवस्थापन गर्ने कुरामा हामीले अगाडि बढाएका छौँ।
खास गरी व्यवस्थापनका कुरा अब यो वर्षको बजेटमा पनि त्यो समेटिएको हामीले पायौँ। मानसिक रोगीहरूको व्यवस्थापनको लागि यहाँसँग केही पूर्वाधार छन् कि कहीँ रिफर गर्ने हो कि कसरी?
हामीसँग अलिअलि भएको बजेटले हामीले उहाँहरूलाई काउन्सिलिङ गरेर पनि कति सामान्य वर्षक भएकालाई हामी काउन्सिलिङ गर्छौँ र हामीले उहाँहरूलाई घरमै उपचार हुने खालकोलाई घरमै व्यवस्थापन गर्छौँ। यदि त्यो छैन भने जहाँ हस्पिटल हो मानसिक रोग अस्पतालसम्म हामीले लगेर निःशुल्क लगेर त्यहाँ उहाँ व्यवस्थापन गर्छौँ। त्यस्तै अरू अब अपाङ्गहरू छन्, निःशुल्क सेवा दिएका छौँ उहाँहरूलाई, घरमै गएर शिविर मार्फत जान्छौँ। हामीले सबै सेवा सुविधाहरू घरमै, चाहे वृद्ध ज्येष्ठ नागरिक भत्ता यो भत्ता राज्यले दिएका सेवा हामी घरमै गएर पुर्याउँछौँ।
ज्येष्ठ नागरिक,
त्यस्तै अब 24 घन्टा एउटा नगर अस्पताल भनेर हामीले साँखेमा खोलेका छौँ, जो हाम्रो दक्षिण बेल्टमा त्यो दक्षिण बेल्टका नागरिकहरूले फुलबारी सेवा अस्पतालमा दक्षिण बेल्टका नागरिकहरू हाइवे जीपी कोइरालासँग पोखरा जान कहिलेकाहीँ अप्ठ्यारो पर्ने, कहिलेकाहीँ साधन स्रोत नहुने हुँदा त्यहाँ 24 घन्टा सेवाको व्यवस्था गरेका छौँ।
ओहो, फुलबारी, हजुर, त्यहाँबाट, हजुर, त्यहाँबाट हरिनास गाउँपालिकाका व्यक्तिहरू पनि प्रभावित
त्यो हामी नै आयोजना गरेका छौँ। सबै स्याङ्जाका त्यो छिमेकीहरूलाई सबैले त्यसको स्वास्थ्य सेवा प्राप्त गर्न सक्नुहुन्न र लाभान्वित भइराखेका छन्।
लाभान्वित भइराखेका छन्।
हामीले त्यो सेवा पनि प्राप्त गर्ने अवसर प्राप्त गराएका छौँ जनतालाई। त्यस्तै अब अरू पोषणका खानेकुराहरू, पोषणयुक्त खानेकुराका महिलाहरूलाई, प्रसुति महिलाहरूलाई सिकाउने, उहाँहरूलाई मासिक चेक जाँच गरेर चेक जाँच गर्ने, बच्चाको अवस्था, आमाको अवस्था के छ, सबै कुरा बाल मृत्युदर घटाउने, महिला मृत्युदर घटाउने कुरामा पनि हामी अगाडि बढेका छौँ। त्यस्तै विपन्न परिवारलाई हामीले स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा गरेर 500 जनालाई हामीले गरेका छौँ।
यो वर्ष 500 जनालाई
त्यस्तै विपन्न परिवार, कहिलेकाहीँ अप्ठ्यारोमा परेका परिवारहरू, त्यस्तै समस्यामा परेका कोही अब व्यवहारिक लासहरू अब निश्चित घरसम्म पुर्याइदिने अथवा त्यसको दाह संस्कार अन्तिम कर्मसम्म गराइदिने कुरा नगरपालिकाले बजेट विनियोजन गरेर अगाडि सारेको छ। गरिब अप्ठ्यारोमा परेका ज्येष्ठ नागरिकहरूलाई हस्पिटलसम्म पुर्याउनलाई कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने निःशुल्क स्वास्थ्य एम्बुलेन्सको व्यवस्था गरेको छ। कहिलेकाहीँ अप्ठ्यारो परेकाहरूलाई आर्थिक रूपमै पनि हामीले 10-20 हजार रुपियाँ उहाँहरूलाई औषधि किन्न जाने, उपचार दिने दिएर हामीले उहाँहरूको उपचार गरेर नागरिक सामान्य आर्थिक अभावको कारणले चाहिँ उहाँहरूको अकालमा मृत्यु नहोस् भनेर नगरपालिका आफै लागेको छ। त्यहीँमाथि मैले नगर मेयर सहायता कोष भनेर मैले पाउने टोटल सेवा सुविधा एउटा कोष बनाएको छु। त्यो कोष मार्फत विपन्न, चाडबाड मान्न नसकेका, उपचार गर्न नसकेका, पढ्न स्कुल जान नसकेका, फी तिर्न नसकेका, अब कलम कापी पनि जुत्ता कपडा पनि किन्न नसकेकाहरूलाई त मैले मेरो तर्फबाट मैले पाउने सेवा सुविधाबाट मैले आफूले सेवा दिन्छु। नगरबाट नपुग्यो
तपाईँले प्राप्त गर्ने तलब भत्ता चाहिँ
मैले गरिब विपन्न यस्ता परिवार कोषमा राख्छु र त्यहीँ एउटा पारदर्शी हिसाबले त्यो कोषलाई चेक मार्फत कसलाई दिएको, कसलाई कति सहयोग गरेको पारदर्शी हिसाबले राखेको छु।
त्यो कोषमा राख्नुहुन्छ।
र मैले भोलि आफू यो पालिकाबाट 5 वर्ष निर्वाचित भएर बाहिर जाँदा पनि मैले गरेको कर्म यही हो, त्यति काम गरेको छु, पूर्वाधारमा यति काम गरेँ, स्वास्थ्यमा यति काम गरेँ, शिक्षामा यति काम गरियो, खानेपानीमा यति काम भयो, अब कृषिमा यति प्रगति गरियो, यतिलाई हामी व्यावसायिक बनाउन सकियो, यति आत्मनिर्भर हुन व्यावसायिक सँगसँगै आत्मनिर्भर भए भन्ने कुरा सबैको डेटाका साथ हामी अगाडि बढेका छौँ।
अब यो स्वास्थ्यमा नै प्रमुखज्यू, जस्तो कि अलिकति टाढा दूरदराजमा जनशक्तिको अभाव छ भन्छन्, त्यहाँ पुर्याउन खटन पटनमा समस्या छ भन्छन्, के भन्नुहुन्छ यो विषयमा?
अहिले स्वास्थ्यमा हामीले शुक्लागण्डकी नगरपालिका नि यस्तो होला, 20वटा स्वास्थ्य सेवा, 12वटा वार्ड छ, 20वटा ठाउँमा स्वास्थ्य सेवा। दुर्गमा पनि हामी कुन बेल्टमा कुन जनताले प्राथमिक उपचार त पाउनु पर्यो, कमसेकम कुनै केहीले काट्यो रगत बगेर उसको मृत्यु नहोस् अधिक रगतका कारणले भनेर हामीले प्राथमिक उपचार त हरेक गाउँमा टोलमा पुर्याएका छौँ। यदि इमर्जेन्सी कसैले वार्डले त्यहाँ घर धनीले कसै अथवा नजिकका छिमेकीले थाहा पाउनु पनि हामी तत्काल एम्बुलेन्स पठाएर स्वास्थ्यकर्मीसहित पठाएर पनि हामीले त्यस्ता सेवाहरू दिएका छौँ। त्यसरी अहिले खासै जनताको गुनासो चाहिँ आएको जस्तो मलाई महसुस गरेको छु।
हस्, गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको लागि यो निकै नै महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो प्रमुखज्यू। तपाईँको यो बहुमूल्य समय र यो संवादको लागि रेडियो नेपाल पोखरा हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद छ। यहाँले पनि आज मलाई आफ्ना मनका आफूले लिएका योजना गरेका कामहरू, भविष्यमा लिएका योजनाहरू सबै आम नागरिकको बिचमा राख्ने अवसर दिनुभएको म यहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
प्रस्तुत गर्यौं शुक्लागण्डकी नगरपालिका तनहुँका प्रमुख कृष्णराज पण्डितसँगको स्वास्थ्य संवाद। हौस् त, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। अर्को अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र हिमलाल त्रिपाठीसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि तेस्रो श्रृङ्खलासम्मलाई बिदा हुन्छौ। नमस्कार।